बस खींचे रहिए, अब मैं आ रहा हूँ। इधर खींचिए खींचिए,
साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्किन थालेको हो।
खींचे रहिए, बस खींचे रहिए। हो गया, छोड़िए, बैठिए बैठिए आप।
साथीहरू, हामीहरू चाहिँ गोरखपुरबाट हिँड्यौँ है। यो चाहिँ गोरखपुर कटेपछि ठुलो पुल आउँछ, त्यही पुल हो। अनि बिहान बिहानको शीतलमा हामी हिँडेछौँ। मन्दिर हेर्नु पर। साथीहरू, यहाँ चाहिँ हाम्रो ड्राइभर दाइले चाहिँ चिया पिउने अरे, त्यही भएर चिया पिउन रोकेछौँ हामी बिच बाटोमा। कसरी हेरेछ यसले मलाई, नि कसरी हेरेको हो नि। यहाँ चाहिँ कुल्लडवाला चाय छ साथीहरू है, कुल्लडवाला चाय बन रहा है इधर। यस्तो शीतल हावा चल्यो नि बिहान बिहान साथीहरू, मजा आइरहेको छ यसरी। हात्ती आउँछ कि यस्तो छ साथीहरू, हेर्नु त बाटैमा सुनौली पनि पुगेको छैनौँ, यस्तो कालो भयो। हावा चल्यो साथीहरू, हेर्नु त बारिस आउनु लाग्यो। ब्याग भिज्छ भनेर भित्र राख्नु लाग्यो साथीहरू। अहिले चाहिँ हामी बोर्डर आइपुग्नु लाग्यौँ है। हेर्नुहोस् है, यो सामानको गाडीहरू यसरी लस्करै राखिएको छ। अब चाहिँ बोर्डर आउन लाग्यो भनेर थाहा पाइन्छ है। साथीहरू, अब चाहिँ हामी यहाँबाट गाडी चेन्ज गर्छौँ है। यहाँबाट चाहिँ अब गाडी चेन्ज गरेर फेरि घर जान्छौँ बल्ल।
हाँ,
कुन पर्ने दाजु? बुटवल हो, बुटवल मुर्गिया सालझन्डी।
कृष्णा दाई को।
बुटवल मुर्गिया सालजन्डी भनेको शब्द सुन्दाखेरि यस्तो इमोसनल भएँ म।
हाँ, ये भीतर वाला आइए।
उसको बीच में रख देंगे उधर ही, उसको अंदर ही बीच में रख देंगे।
हाँ।
अब चाहिँ मेरो स्कुल देखाउँछु है साथीहरू हजुरहरूलाई, म पढेको स्कुल 10 क्लाससम्म। यो मेरो स्कुल म पढेको। साथीहरू, अब मेरो माइत आयो है, मेरो माइतको चोक माइत, यो चाहिँ हाम्रो माइत, यो वाला हाम्रो माइत साथीहरू। अब चाहिँ हामी घर हिँड्यौँ साथीहरू। अब म गुम्बा देखाउँछु हजुरहरूलाई, गुम्बा गुम्बा
सिधै हो।
यताबाट देखाउँछु ल। वाउ, गुम्बा। अब चाहिँ जङ्गल अनि त्यसपछि गाउँ आउँछ हाम्रो।
अलिकति जङ्गल 5 मिनटको। ए सपना जस्तो लागिरहेछ साथीहरू, हामी घर अगाडि ट्याक्कै आइसक्यौँ। यो सपना हो र है, सपना सपना जस्तो लागिरहेछ, सपना। फोन गरौँ त, फोन आमालाई फोन गर। आयौँ हामी त साथीहरू। अब चाहिँ सामानहरू निकाल्ने है।
बाटोमा कुकुर छ त।
अहिले चाहिँ घरमा आएर सबै मम्मी बाबासँग भेटेर अनि दिदीसँग भेटेर अनि बाबुहरू त स्कुल गएको रहेछन्, फेरि ओल्तिर पोल्तिर सबै बाबा आमासँग सबै भेट्यौँ है। अनिखेरि उसहरूसँग बहिनीहरू छन्, देउरानीहरू सबैसँग भेटेर अनि कस्तो खुसी लाग्यो। कस्तो राम्रो मौसम छ साथीहरू, बाहिर हरियाली, पानी परेको थियो नि त अहिले बिहान, यता पनि पानी परेको रहेछ, हावा चलिरहेको छ, यस्तो राम्रो छ। अब चाहिँ चेन्ज गर्नु पऱ्यो साथीहरू। बाबु पनि कति खुसी भयो नि त, मम्मीहरूले कुखुराहरूलाई दाना दिँदै हुनुहुन्छ मम्मी बाबाले, यस्तो रमाइलो, यस्तो हावा चल्यो। अब चाहिँ म चेन्ज गर्छु, बच्चाहरूलाई पनि चेन्ज गराउँछु हात। अब चाहिँ म चाहिँ फोन गर्छु है माइत, मम्मी बाबा चाहिँ होइन गोठमा हुनुहुन्छ घरमा हुनुहुन्छ थाहा छैन होइन। अनि अब फोन गर्छु, फोन गर्नलाई सिम पनि चेन्ज गर्नुपर्छ होला, सिममा पैसा पनि छैन होइन। अनि पहिला अनलाइनमा हेर्छु, अनलाइन हेर्छु, त्यसमा अनलाइन हुनुहुन्छ भने चाहिँ फोन गरेर बोल्छु ल साथीहरू। यो चाहिँ मेरो रुम हो। बाबु यहाँ खुसी भएर आमाहरूले कुखुरा काटेर बनाउँदै हुनुहुन्छ मम्मी बाबाले। ल
ए ननिकाल है मेरो फोटो ननिकाल, कुखुराको मात्रै निकाल, निकाल नि परेन, कुखुराको ननिकाल, मलाई सरम लाग्छ।
हामीहरू चाहिँ बिहान खाना पकाउने टाइममा आइपुगेको हुनाले यहाँ चाहिँ मम्मीहरूले कुखुरा काटेर बनाउँदै हुनुहुन्छ अनि जेठानी दिदीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ माथि। टिभी हेर्न सुरु भयो यतातिर चाहिँ सानाको ड्याडीसँग। साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर आएँ होइन, शरीर मात्रै पखालेर लुगा फेरेँ। पानी कस्तो चिसो हो यताको, बच्चाहरू त मान्दैन। दिदी खाना पकाउँदै हुनुहुन्छ यहाँ माथि। दिदी चाहिँ खानासाना बनाएर बाबुहरूलाई स्कुल पठाइसकेपछि स्कुल पठाएर अनि आएर चाहिँ फेरि कामहरू गर्दै हुनुहुँदो रहेछ किचनमा। अनि त्यति बेला नै हामी आएको थियौँ है लगभग 11 बजेतिर। अनि त्यसैले चाहिँ यहाँ फेरि खाना बनाउँदै हुनुहुन्छ होइन सबैजनालाई। अनि सलादहरू काटेर रेडी गर्नुभएको छ, अरू सबै बनिसकेको रहेछ होइन। अनि कुखुराको मासु चाहिँ बनाउँदै हुनुहुन्छ अब चाहिँ होइन। म चाहिँ यहाँ नुहाइधुवाइ गरेर आएको छु किचनमा। अनि यहाँ पाक्दैछ साथीहरू, दिदीले बनाउँदै हुनुहुन्छ, मेरो जेठानी दिदीले। ल भयो, त्यति भयो हुन्छ, खान सक्ने होइन अहिले।
गामला खानु
भएको पर्दैन, म त भर्खर गर्नुभयो रहेछ र यस्तो किन गर्नु होला भनेको। पर्दैन,
होइन तेल बस तातिया।
ए पर्दैन कि पर्दैन।
सबै फिनिस गर्छ नि।
साथीहरू अहिले चाहिँ खानासाना खाएर अनि भाँडासाँडा माझेर अनि रुममा आएको छु होइन। अनि दिदीले खाना पकाउनु भयो, म त आएर यताउति भेटघाट अनि नुहाइधुवाइ गरेँ, यताउति गरेँ, दिदीले चाहिँ खाना पकाउनु भयो होइन। अनि त्यसपछि खानासाना खाएर टन्न भएर यस्तो मिठो भयो है खाना, घरको खाना अनि घरमा बनेको खाना। अनि त्यसपछि चाहिँ अब रेस्ट गर्नुपर्छ साथीहरू, हल्का निद्रा लागे जस्तो पनि भएको छ। अनि मेरो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइब गऱ्यो भने चाहिँ डेली मेरो भ्लगहरू आउँछ नि त हजुरको सामु, हजुरको माझमा होइन। अनि त्यसैले गर्दाखेरि अनि फेरि अर्को भ्लगमा भेट हुने नै छ साथीहरू। Bye bye.